बिहे गर्दैमा सबै कुराहरू भताभङ्ग हुनैपर्छ भन्ने कुरा छ र?
तपाईहरु सबैजनाले त चिन्नु नै हुन्छ होला आयुष सिंह ठकुरीलाई। आयुष सिंह ठकुरीको आमालाई कतिले चिन्नुहुन्छ त कतिले चिन्नुहुँदैन, प्लिज कमेन्ट गर्नुहोला। आयुष सिंह ठकुरीको आमा र आयुष किन सँगै बस्दैनन् त? आज यस भिडियोमा रहेर हामीले कुरा गर्नेछौँ। Welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु नै भइसकेको छ कि भिडियो के रिलेटेड छ त। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ है त। सामाजिक सञ्जालमा भाइरल आयुष सिंह ठकुरी र आयुषको आमा किन सँगै बस्दैनन् त? आज यस भिडियो यस विषयमा रहेर छोटो चर्चा हजुरहरूमाझ गर्नेछु। आयुष सिंह ठकुरीको आमा लाइभमा आएर भन्नुभएको छ कि मैले मेरो छोरालाई हुर्काएँ बढाएँ, मैले के दोस्रो विवाह गर्न नपाउने हो र? मेरो मन हो, मेरो चोइस हो, मैले के दोस्रो विवाह गर्न नपाउने हो र भनेर थुप्रै कुराहरू गर्नुभएको छ। त्यो छोटो क्लिप चाहिँ तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ।
बिहे गर्दैमा सबै कुराहरू भताभङ्ग हुनैपर्छ भन्ने कुरा छ र? हाँसी हाँसी जवाब दिन्छु म त, एकदम सही तरिकाले हजुरलाई रिप्लाई गर्न चाहन्छु। म के डराउने नारी हो र म चाहिँ? बिहे भन्ने कुरा के ठुलो कुरा हो र? मान्छेले त्यो आफू के अरे चित्त बुझेन भने बसिरहेको श्रीमानहरूसँग डिभोर्स गरेर त बिहे गर्नुहुन्छ भने म त सबै मेरो छोरालाई सबै बनाएर, मेरो छोराको जिन्दगी राम्रो बनाएर, राम्रो शिक्षा पढाइ लेखाइ गरेर राम्रो व्यवस्थापन गरेको महिला हो। मैले त गर्न पाउँछु होला नि, होइन र? भनेको बिहे भनेको नराम्रो कुरा हो, बिहे भनेको नराम्रो कुरा नै भएर होइन र? राम्रो दिन आउँछ भने, राम्रो जिन्दगी बिताउने मान्छे छ भने त त्यो बिहे गर्नु ठुलो कुरै होइन नि। चित्त बुझेन भने सेकेन्ड पर्सन त चुज गर्नुहुन्छ भने मेरो त आफ्नो पूर्ण राइट छ होइन र? आफ्नो छोरालाई उचित व्यवस्थापन गरेर आफ्नो छोरालाई कहाँदेखि कहाँ राम्रो व्यवस्थापन गरेको नारी पो हो त। त्यसरी छोरालाई लथालिङ्ग छोडेर अरू जस्तो ए जहाँ पाए त्यहीँ राखेर त्यो दुनियाँ गरेको नारी हो र म चाहिँ? त्यो कसैलाई बिगाऱ्यो भने, कसैको जिन्दगीलाई बर्बाद पारिदियो भने पो त्यो नकारात्मक कुरा हो। मैले त्यही बिहेलाई राम्रो मानेर सकारात्मक स्थितिले सकारात्मक ढङ्गले म अगाडि जान्छु भने त्यो त स्वर्ग नै हो नि, होइन र? त्यो के भयो र त्यसमा चाहिँ? के त्यो बिहेको कुरामा मलाई अतालिएर यसलाई दबाउला? बिहे भन्ने कुरा ठुलो छ र? कति धेरै लेजेन्डहरूलाई हेर्नुहुन्न हजुरहरू, धुमधाम बिहे भएको छ, कति धेरैलाई मजाले आफ्ना बच्चाहरूलाई व्यवस्थापन गरेर आफ्नै फ्यामिली छ र पनि राम्रो तरिकाले बिहे भएको छ नि त। त्यो ठुलो कुरा हो र? सोच बदल्नुहोस्, सोच बदल्नुहोस्, संसार आफै बदलिन्छ। संसार बदलिनै पर्दैन, हामी आफै बदलिनुपर्छ, हाम्रो सोच बदल्नुपर्छ, अनि हामी समाज परिवार हाम्रो आफै परिवर्तन हुन्छ के। बिहे गरेर मैले बदनामी हुन्छु भन्ने कहिल्यै पनि सोच्दिनँ मैले, फेरि यो चाहिँ नसोच्नु होला। सात फेरा राखेको मान्छेलाई छोडेर मान्छे आफूलाई चित्त बुझेन भने सेकेन्ड पर्सन त चुज गर्नुहुन्छ भने मेरो त आफ्नो पूर्ण राइट छ होइन र? आफ्नो छोरालाई उचित व्यवस्थापन गरेर आफ्नो छोरालाई कहाँदेखि कहाँ राम्रो व्यवस्थापन गरेको नारी पो हो त। त्यसरी छोरालाई लथालिङ्ग छोडेर अरू जस्तो ए जहाँ पाए त्यहीँ राखेर त्यो दुनियाँ गरेको नारी।
गाइस, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज 5-6 जना साथीहरूलाई सब्सक्राइबर गरिदिनु होला, ताकि यस्तै यस्तै भिडियो हेर्नको लागि Crazy Praveen Vlogs YouTube channel subscriber गरिदिनु होला र भ्लग्सहरू पनि आउँछ, माया साथ सपोर्ट दिनु। बाई बाई गाइस, नेक्स्ट भिडियोमा भेटौँ ल।